तपाईँहरू केही नयाँ कुरा सिक्न चाहँदै हुनुहुन्छ भने होइन, त्यसमा डाइरेक्टली हाम फाल्नु अघि चाहिँ तपाईँसँग एउटा रोड म्याप छ भने त्यसले चाहिँ एकदमै धेरै हेल्प गर्छ है तपाईँलाई। रोड म्याप भनेको चाहिँ तपाईँले कुन कुन टपिक सिक्ने, कहाँबाट सिक्ने, कसरी सिक्ने, कुन चाहिँ टपिक सुरुमा सिक्ने, कुन चाहिँ टपिक पछि सिक्ने, यस्तो कुराहरू सबै रोड म्यापभित्र पर्छ है। सो आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई एउटा यस्तो वेबसाइटको बारेमा भन्न जाँदैछु which in my opinion is the best website for road maps है त। सो यो वेबसाइटको नाम छ roadmap.sh। अब यसको फिचर्सहरू के के छ हेरौँ है त। सो यसमा चाहिँ तपाईँले रेडिमेड रोड म्याप्सहरू पाउनुहुन्छ for wide range of topics of computer science है। र not only computer science, यसमा अरू पनि टपिकहरूको बारेमा पनि रोड म्यापहरू रहेछ है। मैले पर्सनली नोभल राइटिङको रोड म्याप पनि खोजेको थिएँ र त्यहाँ भेटाएको थिएँ है मैले। बट मेनली चाहिँ कम्प्युटर साइन्सको लागि हो र कम्प्युटर साइन्सको भित्र एकदमै धेरै टपिक्सहरूको भित्र रोड म्यापहरू एभाइलेबल छ, जस्तै कि एआई, एमएल, वेब डेभलपमेन्ट, टन्नै कुराहरूको भित्र छ, साइबर सेक्युरिटी होइन। So you guys can check it out. अर्को फिचर छ यसमा तपाईँले आफै रोड म्याप पनि बनाउन सक्नुहुन्छ है त। तपाईँले खोजिरहेको रोड म्याप त्यहाँ फर इक्जाम्पल छैन भने चाहिँ तपाईँले आफै रोड म्याप पनि बनाउन सक्नुहुन्छ है। अर्को भने यसमा इनबिल्ट एआई छ। सो तपाईँले आफै रोड म्याप नबनाएर त्यो एआईलाई यो टपिकको बारेमा रोड म्याप बनाइदिए भन्नुभयो भने त्यसले त्यो पनि बनाइदिन्छ है। I think this one of the coolest feature है यो वेबसाइटको। त्यसपछि अर्को छ तपाईँले यो वेबसाइटमा आफ्नो लर्निङ प्रोग्रेस पनि सेयर गर्न सक्नुहुन्छ है। मैले यो रोड म्याप अहिलेसम्म सकाएँ, यो रोड म्यापको भित्र म यो टपिकमा छु, त्यसो सब कुरा यसमा सेयर गर्न मिल्छ है। अर्को छ यसमा रोड म्याप यस्तो यस्तो मात्र भन्नु हुँदैन, यो सिक यो सिक मात्र हुँदैन क्या। यसमा तपाईँलाई प्रोजेक्टको सजेसन पनि दिन्छ, प्रोजेक्ट आइडिया पनि दिन्छ है। तपाईँले एउटा टपिक यदि सकेपछि चाहिँ now you are able to यो यस्तो खालको प्रोजेक्ट बनाउनु है भनेर तपाईँलाई प्रोजेक्ट आइडियाजहरू पनि दिन्छ है, which will really help you है। ट्युटोरियल हेल्पबाट बाहिर आउनको लागि प्रोजेक्टहरू बनाउनुपर्छ, आफै कोड लेख्नुपर्छ। So project suggestions will be a really good feature है त, र यो फिचर यसमा छ। अर्को भनेको you will find links of different resources है, भिडियोज, आर्टिकल्स, डकुमेन्ट्स, कोर्सेस होइन, बोथ फ्री एन्ड प्रिमियम, जहाँबाट चाहिँ तपाईँले त्यो बस त्यो लिङ्कमा थिचेर मात्र you can just go there होइन, त्यो लिङ्कमा डाइरेक्ट हुन्छ एन्ड then तपाईँले त्यहाँबाट सिक्न सक्नुहुन्छ है। हरेक टपिकको लागि लिङ्क छ है त, र मल्टिपल लिङ्कहरू हुन्छ, दुवै फ्री पनि हुन्छ, प्रिमियम पनि हुन्छ। सो तपाईँको चोइस हो कुनबाट सिक्नुहुन्छ, जुन मनपर्छ त्यहीबाट सिक्नु। सब कुरा बस यही एउटा सिङ्गल वेबसाइटमा एभाइलेबल छ है। र मेन कुरा भनेको यो सबै फ्रीमा छ है, फ्री अफ कस्ट हो, एक रुपियाँ पनि लाग्दैन होइन। So you guys can just go and check. So let me just show you guys यसको इक्जाम्पल है त, वेबसाइट वाक थ्रु गराएर। So this is the website है। मैले यसको फ्रन्ट एन्ड डेभलपरवाला रोड म्याप खोलेर राखेको छु, as you guys can see here. अब जस्तै कि मैले सुरुमा एचटिएमएल छ नि त, एचटिएमएलमा थिचेँ भने here you go, यहाँ सबै कुरा छ है। मैले यहाँ भिडियोमा क्लिक गरेँ भने, यो लिङ्कमा क्लिक गरेँ भने यो फ्री कोर्स छ र यसले मलाई यो भिडियोमा डाइरेक्ट गर्छ है।
Without creating that new line, that space. So there will be
Let's close this. अब let me show you guys another road map है त यसमा। सो यहाँ अल रोड म्याप्समा जाने एन्ड then let's see अर्को कुन चाहिँ छ त एउटा राम्रो फुल स्ट्याकको हेरौँ है त। This I'm going to follow this road map है, जसले यसैले मैले बुक मार्क पनि गरेर राखेको छु यसलाई। सो यहाँ सबै कुरा छ हेर्नु, र बिच बिचमा यसरी प्रोजेक्ट आइडियाजहरू पनि दिन्छ तपाईँलाई, र त्यो प्रोजेक्टलाई हेल्प हुनको लागि लिङ्कहरू पनि दिन्छ होइन। र जस्तै कि यहाँ हेर्नु, जस्तै कि यहाँ गएँ म र सबै अफिसियल त्यसको गिटहबको वेबसाइटमा पनि लगिदिन्छ यसले। त्यहाँ टिप्स एन्ड ट्रिक्सहरू हुन्छ, आर्टिकल हुन्छ, भिडियोहरू छ, फिड छ होइन। So you guys can see everything है। र बिच बिचमा टिप्स एन्ड ट्रिक्सहरू पनि यसरी लेखिदिएको छ। सो ओभरअल तपाईँले जे चाहनुभयो सबै कुरा छ क्या यसमा होइन। सो बस सिक्न चाहनु पऱ्यो तपाईँले है, एभ्री कुरा पाउनुहुन्छ तपाईँले। सो एन्ड या यही नै थियो है। I hope तपाईँहरूले यो वेबसाइट युज गर्नुहुन्छ। I will highly suggest you guys to use it र I hope यो वेबसाइट तपाईँहरूको लागि युजफुल हुनेवाला छ होइन। And yeah, that's it.